बिउ जो लायो त्यही हुने रहेछ क्या, बाबु जस्तो कलरको छ त्यस्तै हुने रहेछ। यो चाहिँ आमातिर जाँदैन रहेछ। अब मान्छेको चाहिँ आमा गोत्रा बाबु गोत्रातिर गएको देखिन्छ, तर यो पशुहरूको सुँगुरको चाहिँ बाबु सेम टु सेम बाबुतिरै जाने रहेछ।
होला नि आधी तोलाको।
अनि सुन दिएको छ त, अनि त्यत्रो सुन अनि।
यहाँ घाटमा नेप्लेको नेप्लेकै गर्छ, त्यो सिक्री लाउनै हुँदैन, आधी तोलाको थपिदिनुहुन्छ नि।
ल यस्तो छ, यो डिमान्ड आइहाल्यो। बाह्रै मासे हो।
बाह्रमासे अर्ग्यानिक।
ल है, खोर्सानीहरू पनि चाहियो भने छ है यहाँ। सिलाखाला बटुल्दा अहिले अलिअलि त छ र भर्खरै
छ चाहिँ खानु त पाइन्छ खुर्सानी।
चिचिला पनि फुल्दैछ। अनि यस्तो खोर्सानी त म त पहिलोपल्ट देख्दैछु त हौ। खोर्सानीको पुरानो टिपिसकेको छैन, नयाँ चिचिला लागिहालेछ। ल यहाँ हाम्रोमा धमाधम सुँगुरको पाठा बेच्नु लायकको भइरहेको अवस्था छ। यो चाहिँ लोकल माउ भने डाँगो चाहिँ हिमसागर है, यो क्रसको पाठा हो। यो चाहिँ तपाईँहरूलाई चाहियो भने यहाँ हामीलाई सम्झिनु होला। यो चाहिँ सेम टु सेम यो हिमसागरतिर गएको छ, बाबुतिर आमातिर त एउटै आएन त। यो चाहिँ फेरि प्योर लोकल है, कालो सुँगुरको बच्चाहरू चाहिँ यहाँनिर धमाधम बेच्नको लागि तयारी भइरहेको छ। यो दोस्रो माउ भनेपछि अर्को तेस्रो माउ चाहिँ पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। ल यो चाहिँ एकदम प्योर लोकल कालो सुँगुर है, यसको बिउ पनि कालो लोकलै हो, त्यसले गर्दा पनि पाठाहरू पनि प्योर कालो आएको छ। यो एकदम कालो छ, डबल आङको, कोही ठुलो कोही सानो छ। अरू यस्तो हुने रहेछ तपाईँको बिउ जो लायो त्यही हुने रहेछ क्या, बाबु जस्तो कलरको छ त्यस्तै हुने रहेछ। यो चाहिँ आमातिर जाँदैन रहेछ। अब मान्छेको चाहिँ आमा गोत्रा बाबु गोत्रातिर गएको देखिन्छ, तर यो पशुहरूको सुँगुरको चाहिँ बाबु सेम टु सेम बाबुतिरै जाने रहेछ। सबै चारैवटा माउमा हामीले बिउ लाएको, दुईटामा हिमसागर लाएको, हिमसागरैतिरै गयो। दुईटा लोकल माउमा बिउ लाएकोमा लोकलै आयो क्या। त्यसले गर्दाखेरि बाबु जस्तो कलरको बच्चाहरू पनि त्यस्तै आउने रहेछ। त्यसै गरी यो पनि लोकल हो माउ, यसको पनि हिमसागर नै राखिएको थियो। सेम यो पनि बाबुतिरै गएको छ है, यस्तो छ है। खाएकै छ यिनीहरू त मजाले पो सुत्छ त नि, दुध खाएर चाहिँ चट्ट अनि मजाले यसरी सुत्यो भने पो बढ्छ त नि। यस्तो छ यहाँ पाठाहरू, लोकलदेखि लिएर क्रस हिमसागर सबै पाठाहरू चाहिँ यहाँनिर बाहिर हामीले खेल्ने ठाउँ बनाएको छौँ। यहाँ टोटली चारवटा माउको पाठाहरूमा 29वटा छ। यो पटक चाहिँ अब भाउ कस्तो छ के छ, अलि राम्रै आउँछ होला। कोही लरिकको छन्, कोही अलि ससानै छन्। ल यदि तपाईँहरूलाई
जना छोराछोरी गयो भने कोही सानो कोही ठुलो हुन्थे।
चाहिएमा लोकल चाहिने हो या क्रस चाहिने हो, यहाँनिर तपाईँको सम्पर्क नम्बर छोडिन्छ। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले लिन सक्नुहुनेछ। एकदम सुपथ मूल्यमा तपाईँहरूले पाउन सक्नुहुनेछ। अब खोरहरू चाहिँ यहाँ हामीले राखेका छौँ भने यो खास गरेर बच्चाहरू खेल्ने ठाउँ चाहिँ अलिक खुल्लै चाहिने रहेछ। अब एउटै खोरमा मात्रै राख्यो भने बच्चाहरूलाई अलिकति त्यस्तै अब छेर्दै रहेछ, पखाला लाग्छ। त्यसले गर्दा यो ओपन खुला ठाउँ हामीले चाहिँ यसरी खेल्ने ठाउँ बनाएको छौँ, यहाँ वरिपरि बारेर। त्यसो गर्दाखेरि चाहिँ मजाले खेल्न पायो भने चाहिँ बच्चाहरू अलिक मजाले तन्दुरुस्त पनि हुने रहेछ र बिमारहरू पनि नहुने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ खुला छोडेका छौँ। यता सुँगुर स्याहार्ने यता घरपति आमा चाहिँ उता हुनुहुन्छ है। अनि 29वटाको त राम्रै दाम आउने रहेछ त, अनि लगभग 1-1.5 लाखदेखि माथि। के गर्ने अरे त्यो पैसा? सुन किन्यो भने आधी तोला पनि नआउने रहेछ अब भाउ हेर्दाखेरि त।
अब सिक्री थपेर लाउनु भनेको।
हो ल यस्तो छ यो सुँगुरलाई तपाईँको दानाहरू।
मात्र नदिएर दाना पनि दिने हो अलिअलि मिलाएर, र त्यसको साथमा अन्नको रस
दिनुहुन्छ होइन?
च्याख्लाहरू मिलाएर चाहिँ भुस ब्रानसँग अनि यसरी हरियो परियो काटेर दिनुभयो भने चाहिँ पाठाहरू राम्ररी फस्टाएर जान्छ।
सिक्री थप्नु दिनुहुन्छ कि दिनुहुन्न? यसपालि त लगाइदिने होला नि आधी तोलाको।
अनि सुन दिएको छ त, अनि त्यत्रो सुन
यहाँ घाँटीमा के गर्छ त्यो सिक्री लाउनै हुँदैन, आधी तोलाको थपिदिनुहुन्छ नि।
ल यस्तो चाहिँ डिमान्ड आइहाल्यो। यस्तो तरिकाले चाहिँ हामीले यहाँनिर खाल्डा बनाएको छौँ।
एकदम होला लगाइदिनु भएन त।
यहाँ चाहिँ अब यो स्याउला पत्करहरू चाहिँ ड्रप गरेर राखेको छ। यस्तो उसमा चाहिँ पानी जम्न दिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति फोहोर मैलाहरू भयो भने प्रदूषण हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो तरिकाले मलहरू हामीले जमाएको छौँ। यसकै करामत होला आलु राम्रो फलेको होइन।
आलु त ठुलो फल्यो, सागसब्जीहरू राम्रो फस्टाउँछ।
यो मल एकदम अर्ग्यानिक, यो घराइसी मलको चाहिँ फाइदा यही हो छ है तपाईँको। जस्तो तपाईँले अन्न पानी लाउनुहुन्छ त्यस्तै तरिकाले मलहरू पनि लाउनु भयो, घराइसी मल अर्ग्यानिक मल भने फल पनि राम्रो आउने रहेछ। यस्तो तरिकाले अब सब्जीहरू पनि आइरहेको अवस्था छ हो र।
अर्ग्यानिक मल लायो भने सब चिज अर्ग्यानिक हुन्छ। स्वास्थ्यलाई पनि राम्रो, खाँदा पनि शरीरमा असर गर्दैन। खोर्सानी हेर्नु, फल्नु आँट्यो फेरि।
यहाँ टमाटर पनि तपाईँको यी मलले, यो अर्ग्यानिक मलको करामत होला, मजाले दाना पनि लागिसक्यो चाहिँ के हो, दाना लागेछ, कोही फुल खेल्दैछ। अनि यो चाहिँ कुन खालको खोर्सानी हो?
यो पहाडको लाम्चे टोको परे।
अनि यो त पुरानै अब टिपिसकेको छैन, अर्को चिचिला पनि फल्दो रहेछ।
त्यही त, यो त एकदम अर्ग्यानिक, बाह्रमासे अर्ग्यानिक।
अनि त अचम्मको रहेछ त, यो त बाह्रै मासे हो। ल है, खोर्सानीहरू पनि चाहियो भने छ है यहाँ सिलाखाला बटुल्दा अहिले अलिअलि त छ र भर्खरै
छ चाहिँ खानु त पाइन्छ खुर्सानी।
चिचिला पनि फुल्दैछ। अनि यस्तो खोर्सानी त म त पहिलोपल्ट देख्दैछु त। खोर्सानीको पुरानो टिपिसकेको छैन, नयाँ चिचिला लागिहालेछ।
तपाईँहरू पनि यसरी गरेर खानु होला, रोपेर खानु। हामीले खाँदा तपाईँहरूको थुक गिलाएर नबस्नु
चोखे लाग्ला नि फेरि होइन।
साथी। त्यसो भन्नु।
गृहमन्त्रीको डायलग चाहिँ हरामी छ है। ल धन्यवाद। यसरी सबै दर्शकहरूलाई चाहिँ उहाँले राम्रो सल्लाह सुझाव दिनुभएकोमा एरी एरी नगेन।
स्वाट्टको कड्याममा टोक्दाखेरि कति स्वाद हुन्छ, मक मक बास्ना आउँछ अर्ग्यानिकको। अर्ग्यानिक भनेको बास्नादार हुन्छ। त्यो अब विकासे त्यो बाहिर देशबाट ल्याएको भनेको गन्ध पनि हुँदैन, त्यो खाँदाखेरि स्वाद पनि हुँदैन,
हो र, त्यस्तो फरक पर्छ है।
त्यतिको फरक हुन्छ।
तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पर्क गरेर यहाँनिर लिन सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु।
त्यो विदेशी मल लायो भने त्यो विदेशी मलले असर गर्छ।
Okay, bye bye.